हेर्दै हुनुहुन्छ हिमालयन बुद्धिस्ट टेलिभिजन।
टासी देलेक, यहाँहरू सम्पूर्णलाई हिमालयन बुद्धिस्ट टेलिभिजनको युट्युब च्यानलमा स्वागत छ। सदाझैँ आज पनि विशेष श्रृङ्खलाको साथमा उपस्थित भएकी छु। आजको विशेष श्रृङ्खलामा तपाईँकै धर्मगुरु छोयङ राङडोलज्यूको साथमा आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ।
མར་སམ་ཇེ་མེ་ཤེས་རབ་ཕ་རོལ་ཕྱིན། མ་སྐྱེས་མི་འགག་ནམ་མཁའི་ངོ་བོ་ཉིད། སོ་སོ་རང་རིག་ཡེ་ཤེས་སྤྱོད་ཡུལ་མིན། དུས་གསུམ་རྒྱལ་བའི་ཡུམ་ལ་ཕྱག་འཚལ་ལོ། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་དུ་མཛད་པའི། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་མགོན། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། བདག་སོགས་འགྲོ་བའི་བློ་སྣ་ཆོས་ལ་སྒྱུར།
नमस्ते सम्पूर्णमा। आज पनि विशेष गरेर विगतको दिनमा जुन यो भगवती प्रज्ञापारमिता हृदय सूत्रलाई चाहिँ मैले आफ्नो क्षमताले भ्याएसम्म र पहिलाको महागुरुहरूले जुन यो भगवती प्रज्ञापारमिता हृदय सूत्रलाई चाहिँ व्याख्या गर्नुभएको जुन टीकाहरूलाई चाहिँ मूल आधार मानेर हजुरहरूको सामु चाहिँ बताइरहेको पनि छु। र आज पनि यसै प्रसङ्गमा चाहिँ निरन्तरता दिएर म हजुरहरूलाई केही कुराहरू, धर्म सम्बन्धीको केही वाणीहरू हजुरहरूको माझमा बताउन गइरहेको छु। र त्यसमा पनि विशेष गरेर जुन यो भगवती प्रज्ञापारमिता हृदय सूत्र नामक जुन यो सूत्र छ, यो सूत्र एकदमै तपाईँको चाहिँ गम्भीर, एकदमै तपाईँको चाहिँ विस्तृत, विपुल छ। र विशेष गरेर चाहिँ यो जुन गम्भीर प्रज्ञापारमिता हृदय सूत्र चाहिँ तपाईँको सूत्र र तन्त्र मध्येमा चाहिँ सूत्रको कुरालाई चाहिँ विशेष गरेर चाहिँ प्राथमिकता दिएर व्याख्या गरिएको पाए तापनि यसलाई विशेष रूपमा जुन यो यस सूत्रलाई महापण्डित विक्रमशिलामा अध्ययन गरेर बस्नुभएका महापण्डित, जुन चाहिँ जसलाई चाहिँ हामीले चाहिँ पेन्चेन विमलमित्र भनेर पनि भन्ने गरिन्छ, उहाँले चाहिँ विशेष गरेर यो प्रज्ञापारमिता हृदय सूत्रलाई चाहिँ सूत्रमा मात्र नभएर यो तन्त्र सम्बन्धीको पनि व्याख्या गर्नुभएको एउटा टीका पनि छ। र विशेष गरेर यो एकदमै गम्भीर सूत्र भएको कारणले गर्दाखेरि यसको जुन यसको महिमा, यसको सार एकदमै तपाईँको चाहिँ गहिराई, एकदमै गम्भीर पनि छ। र यसमा पनि विशेष गरेर अब म आफैले भन्नुपर्दाखेरि हिजोको दिनहरूमा पनि मैले भनेकै थिएँ। किन त भन्दाखेरि जुन यो खाले कुरालाई चाहिँ व्याख्या गर्नुको एउटा मूल उद्देश्य भनेको कुरा चाहिँ जस्तै हामीले यो भगवती प्रज्ञापारमिता हृदय सूत्र जुन यो प्रज्ञापारमिता भन्नेको जुन एउटा म आफै पनि यही कामसँग चाहिँ एउटा आबद्ध भएको कारणले विशेष गरेर चाहिँ म जस्तै इच्छुक व्यक्तिहरूले पनि यो खाले कुराहरू चाहिँ बुझोस् भन्ने खालको एउटा हेतु लिएर र विशेष गरेर चाहिँ म आफ्नै लागि मेरो मन सन्ततिमा चाहिँ जुन एउटा प्रज्ञापारमिता हृदय सूत्रको चाहिँ एउटा जुन यो सार रूपी चाहिँ मेरै मन सन्ततिमा तपाईँको त आदत बसाउनको लागि पनि मैले यो प्रयास गरिरहेको छु। र आज चाहिँ विशेष गरेर जुन हिजोको दिनमा योभन्दा अगाडिको तपाईँको चाहिँ एपिसोडमा चाहिँ मैले चाहिँ के भनेको थियो त भन्दाखेरि जस्तै जुन यो भगवती प्रज्ञापारमिता जुन यो गम्भीर सूत्र छ, यो सूत्रलाई पनि तपाईँको चाहिँ प्रश्न उत्तरको माध्यमबाट चाहिँ संक्षिप्त रूपमा सार संक्षिप्त रूपमा चाहिँ जुन बताएको कुरा चाहिँ कसरी बताएको पाइन्छ त भन्दाखेरि जस्तै तपाईँको यो पञ्चस्कन्धलाई पनि स्वभावैले चाहिँ एउटा शून्यता, स्वभावैले चाहिँ शून्यता भएको रूपमा चाहिँ हामीले चाहिँ देख्नु, स्वभावैले चाहिँ शून्यता भएको रूपमा चाहिँ दर्शन गर्नु भन्ने खाले कुरालाई चाहिँ मध्यनजर गरेर केही कुराहरू चाहिँ विगतको दिनमा पनि मैले राखेको थियो। र आज चाहिँ विशेष गरेर यो पञ्चस्कन्ध भन्ने कुरा चाहिँ के हो? सर्वप्रथम यो पञ्चस्कन्धलाई चाहिँ स्वभावैले चाहिँ शून्यता बोध गर्नु भन्ने कुरालाई चाहिँ हामीले चाहिँ स्वभावैले शून्यता बोध गर्ने कुरालाई चाहिँ हिजोको दिनमा मैले जोडेको पनि छु। र स्वभावैले शून्यता गर्दाखेरि शून्यतालाई स्वभावैले शून्यता बोध गर्नको निमित्तको चाहिँ विषय चाहिँ विशेष गरेर चाहिँ यो गम्भीर सूत्रमा चाहिँ 8वटा चाहिँ गम्भीर भन्ने छ, गम्भीर समय के भन्छ, 8वटा चाहिँ गम्भीर धर्महरूको बारेमा चाहिँ व्याख्या गरेको पाइन्छ। र त्यसमा पनि 8वटा गम्भीर धर्म मध्येमा पनि सर्वप्रथम चाहिँ शून्यताको जुन यो गम्भीरतालाई चाहिँ शून्यता गम्भीर शून्यताको त्यो गम्भीरतालाई चाहिँ कस्तो रूपबाट चाहिँ व्याख्या गरेको पाइन्छ त भन्दाखेरि पञ्चस्कन्धलाई चाहिँ विषयको रूपमा मध्यनजर गरेर अनि त्यो पञ्चस्कन्ध पनि स्वभावैले चाहिँ शून्यता भएको कुरालाई चाहिँ दर्शाएको, स्वभावैले चाहिँ शून्यताको रूपमा चाहिँ दर्शन गर्नुपर्ने, स्वभावताको रूपमा चाहिँ हामीले चाहिँ त्यो खाले कुरालाई चाहिँ अवलोकन गर्ने, चिन्तन मनन गर्ने, चिन्तन मनन पश्चात तपाईँको चाहिँ व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गरेर त्यो खाले कुराको चाहिँ एउटा बोध गराउने एउटा जुन एउटा माध्यम दर्शाएको छ। त्यसमा पनि विशेष गरेर चाहिँ हामीले यो विषय रूपी यो पञ्चस्कन्ध, यो विषय पाँचवटा स्कन्धलाई चाहिँ हामीले चाहिँ सर्वप्रथम यो पाँचवटा स्कन्ध के हो र कस्तो हो भन्ने कुरा चाहिँ एकदमै जान्न महत्त्वपूर्ण जस्तो लाग्यो। त्यसकारणले जुन अहिले चाहिँ म यो पञ्चस्कन्ध के हो भन्ने खाले कुरालाई चाहिँ म हजुरहरूको माझमा चाहिँ व्याख्या गर्न चाहन्छु। र विशेष गरेर यो पञ्चस्कन्ध भन्ने कुरा चाहिँ पाँचवटा स्कन्ध भन्छन् हामीले, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा चाहिँ फुङबोङ्गा भनेर चाहिँ भन्ने गरिन्छ। यो जुन पञ्च भनेको चाहिँ पाँच, स्कन्ध भनेको चाहिँ फुङबो, पाँचवटा स्कन्धहरू छन्। र त्यसमा पनि विशेष गरेर जस्तै हामीले चाहिँ प्रतीत्य समुत्पाद चक्रमा चाहिँ जुन चाहिँ तपाईँको चाहिँ 12वटा कडीहरू हुन्छ, त्यो 12वटा कडी मध्येमा पनि तपाईँको चाहिँ नामरूप भन्ने एउटा चाहिँ शब्द भेटिन्छ। र त्यो नामरूपभित्र चाहिँ यो पाँचवटा स्कन्धलाई चाहिँ पाँचवटा स्कन्धको तपाईँको चाहिँ सार संक्षेप छोटो रूपमा बुझाउँदाखेरि यो नाम र रूप भन्ने जुन एउटा शब्द छ त्यो शब्दभित्र चाहिँ समावेश भएको पाइन्छ, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा मिङ सुक भनेर चाहिँ भन्ने गरिन्छ। मिङ भनेको चाहिँ नाम, सुक भनेको चाहिँ रूप, नाम रूप। अब त्यो नाम रूप पनि हामीले चाहिँ धेरै टाढा सम्झिनु पर्दैन। त्यो नाम रूप भन्ने कुरा चाहिँ हामी आफैको चाहिँ तपाईँको चाहिँ शरीर र मनलाई चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ। हामी स्वयंको चाहिँ तपाईँको चाहिँ शरीर चाहिँ रूप हो भने अनि हामी स्वयंको जुन चित्त मन चाहिँ नाम हो। अब त्यसलाई चाहिँ मिङसी फुङबो भनेर चाहिँ भन्ने गरिन्छ हाम्रो यो धर्मको भाषामा चाहिँ। मिङसी फुङबो भन्नुको अर्थ चाहिँ तपाईँको चाहिँ नाम रूप स्कन्ध भनेर चाहिँ भन्ने गरिन्छ। अब त्यो के हो त भन्दाखेरि सर्वप्रथम हामीले जस्तै तपाईँको चाहिँ धर्मको भाषामा मोपो भनेर चाहिँ भन्ने गरिन्छ। त्यो खाले कुरालाई चाहिँ मोपो भनेको चाहिँ एउटा वस्तु हो। त्यो वस्तुमा पनि तपाईँको चाहिँ एउटा चाहिँ संस्कृत वस्तु, एउटा चाहिँ असंस्कृत वस्तु भनेर चाहिँ भन्ने गरिन्छ। दुचे दुमाछे धर्मको भाषामा त्यो भनिन्छ। र त्यो भित्र पनि तपाईँको चाहिँ एउटा हामीले चाहिँ विशेष गरेर चाहिँ यो वस्तुमा पनि तपाईँको चाहिँ संस्कृत भनेको चाहिँ जो चाहिँ संस्कृत भन्नुको अर्थ चाहिँ तपाईँको चाहिँ कारण कार्यबाट हुने कुरा, कारण कार्यको संयोगबाट चाहिँ हुने कुरालाई चाहिँ तपाईँको चाहिँ संस्कृत भनिन्छ भने कारण कार्य बिना पनि हुनेलाई चाहिँ हामीले चाहिँ असंस्कृत भनिन्छ। जस्तै उदाहरणको लागि चाहिँ आकाश, त्यो कुनै कारणबाट, हेतु कारणबाट चाहिँ भनेको मानिँदैन। जस्तै अब हाम्रो रूप भयो, तपाईँको जुनै पनि तपाईँको चाहिँ अब जस्तै पर्वत, हिमाल, जुनै त्यो स्थानहरू छ नि, अब तिनीहरू चाहिँ तपाईँको चाहिँ एउटा कारणले चाहिँ बन्छ, जसलाई चाहिँ हामीले चाहिँ संस्कृत धर्म भनेर चाहिँ भन्ने गरिन्छ। र त्यसमा पनि विशेष गरेर चाहिँ हाम्रो चाहिँ अब यसलाई चाहिँ सर्वप्रथम मैले चाहिँ यो पञ्चस्कन्धलाई चाहिँ पञ्चस्कन्ध के हो भन्ने कुरालाई चाहिँ मैले चाहिँ बुझाउन गइरहेको छु। र पञ्चस्कन्धभित्र पनि तपाईँको चाहिँ सर्वप्रथम चाहिँ रूप स्कन्ध भन्छ। अब रूप स्कन्धमा पनि तपाईँको यो सम्बन्धी चाहिँ तपाईँहरूले चाहिँ एकदमै तपाईँहरूले चाहिँ विस्तृत रूपमा चाहिँ हेर्न चाहेको खण्डमा तपाईँको चाहिँ अभिधर्म भन्ने जुन हाम्रो अभिधर्म पिटकमा चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। र त्यो अभिधर्ममा पनि विशेष गरेर पछिल्लो चरणमा भगवान् बुद्धको बुद्धकालपछि पछिल्लो चरणमा चाहिँ आचार्य वसुबन्धुले पनि मूल रच्नु भएको छ र स्वयं आफैले पनि टीका गर्नुभएको छ। र त्यो सँगसँगै गएर चाहिँ अहिले हाम्रो हिमाली भेगमा चाहिँ चारैवटा सम्प्रदायको महान गुरुहरूले पनि जुन यो अभिधर्मको चाहिँ टीका चाहिँ लेख्नु भएको छ। र जस्तै म आफै चाहिँ एउटा निङ्मा परम्परामा भएको कारणले गर्दाखेरि निङ्मा परम्परामा चाहिँ हाम्रो 20औं शताब्दीको महापण्डित गुरु मिफाम रिम्पोछेज्यूले पनि तपाईँको चाहिँ अभिधर्मको एउटा टीका लेख्नु भएको छ। र मैले चाहिँ त्यो टीका चाहिँ आजभन्दा तपाईँको 12 वर्ष अगाडि तपाईँको चाहिँ दर्शन गर्ने एउटा मौका जुड्यो। र त्यो सँगसँगै चाहिँ मैले भन्न चाहेको कुरा चाहिँ खासमा चाहिँ के हो त भन्दाखेरि, जस्तै तपाईँले यो खाले कुरा जुन यो नाम रूप र यो पञ्चस्कन्धको बारेमा तपाईँले चाहिँ एकदम विस्तृत रूपमा जान्न चाहेमा चाहिँ तपाईँले चाहिँ अभिधर्म पिटक हुन्छ नि, तपाईँले चाहिँ त्यो चाहिँ दर्शन गर्नु चाहिँ एकदमै फाइदाजनक हुन्छ भन्न चाहेँ। र यसमा पनि विशेष गरेर अब यो रूपको बारेमा, रूप स्कन्धको बारेमा भन्नुपर्दाखेरि रूप स्कन्धको बारेमा पनि तपाईँको चाहिँ हेतुरूपी स्कन्ध, तपाईँको फलरूपी स्कन्ध, अनि त्यसैमा पनि तपाईँको चाहिँ दृश्य रूपी स्कन्ध, अदृश्य रूपी स्कन्ध भनेर पनि भन्ने गरेको पाइन्छ। र त्यो भन्ने कुरा चाहिँ एकदमै तपाईँको बृहत् कुरा हो। र यो बृहत् कुरामा नगएर त्यसको सार संक्षेपलाई चाहिँ हामीले चाहिँ निकालेर भन्नुपर्दाखेरि चाहिँ यसमा पनि विशेष गरेर चाहिँ तपाईँको रूप भन्ने कुरा चाहिँ जुन कुरा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ त्यसमा पनि त्यसको सार निकालेर भन्नुपर्दाखेरि चाहिँ नेदुन लुइसुम भनेर चाहिँ भन्ने गरिन्छ हाम्रो धर्मको भाषामा। नेदुन लुइसुम भन्नुको अर्थ के हो त भन्दाखेरि ने भनेको चाहिँ स्थान, जस्तै तपाईँको चाहिँ घर, गृहस्थी, हिमाल, पर्वत, तलाउ हैन, त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ स्थान भनेर चाहिँ बुझ्ने गरिन्छ। अनि त्यहाँबाट चाहिँ गएर चाहिँ तपाईँको चाहिँ दोस्रो कुरामा गएर चाहिँ तपाईँको चाहिँ धन भन्छ, धन भन्छ। धन भन्नुको अर्थ चाहिँ हाम्रो चाहिँ पञ्चकाम गुण भन्छ, हामीले चाहिँ धनगा भन्छ, जसलाई चाहिँ हामीले चाहिँ धनगालाई चाहिँ सुख, ढा, टी, रो, रेक्चा भनेर चाहिँ भन्ने गरिन्छ। र त्यसलाई चाहिँ हाम्रो नेपालीमा भन्दाखेरि चाहिँ रूप, सुख, ढा शब्द, टी गन्ध, रो रस, रेक्चा स्पर्श भनेर चाहिँ भन्ने गरिन्छ। र त्यसमा पनि तपाईँको चाहिँ अब यो चाहिँ स्थान, काम, काम गुण पनि भन्ने गरिन्छ। र त्यसपछि चाहिँ तपाईँको चाहिँ लुई, लुई भनेको चाहिँ हाम्रो शरीर, शरीर चाहिँ तपाईँको चाहिँ मुनिबाट हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ पैतालादेखि लिएर हाम्रो शिरसम्मको जुन एउटा भाग छ त्यसलाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर अनि त्यसलाई पनि हामीले चाहिँ के नामले चाहिँ नामाकरण गरेको पाइन्छ त भन्दाखेरि रूप स्कन्ध। स्कन्ध भनेको चाहिँ तपाईँको चाहिँ संस्कृतमा चाहिँ तपाईँको चाहिँ स्कन्ध हो भनेपछि त्यो स्कन्ध भन्ने शब्द पनि तपाईँको चाहिँ काँधबाट, जुन हाम्रो चाहिँ काँध भनेर चाहिँ भन्ने गरिन्छ, जसलाई चाहिँ काँध भन्छ, त्यो काँधको पछाडिको भागमा चाहिँ हाम्रो चाहिँ एउटा हरेक मासुको होइन त्यो थुप्रेको हुन्छ अरे कि, त्यो थुप्रेको कारणले गर्दाखेरि त्यो स्कन्ध भन्ने शब्द चाहिँ त्यसरी आएको भन्ने खाले कुरा चाहिँ हाम्रो हिजोको दिनहरूमा संस्कृतविद सरहरू हुनुहुन्छ, उहाँसँग पनि समटाइम अब चियापन गर्ने क्रममा चाहिँ हामीले यो खाले कुराहरू पनि उठाएर हामीले छलफल पनि गऱ्यौँ। र हाम्रो भोट भाषामा, धर्मको भाषामा चाहिँ सोगी फुङ्बो भनेर चाहिँ भन्ने गरिन्छ। अनि त्यो भन्नुको अर्थ चाहिँ तपाईँको चाहिँ हाम्रै शरीर र हाम्रै मनदेखि चाहिँ हामीले चाहिँ टाढा सम्झिनु हुँदैन। यो पञ्चस्कन्ध भन्ने बित्तिकै तपाईँले हाम्रै मन र हाम्रै रूपमा चाहिँ तपाईँले चाहिँ मूल आधार मानेर यसलाई नै मूल आधारको रूपमा लिएर चाहिँ हामीले चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ। त्यस कारणले यो रूप स्कन्ध पनि जुन हाम्रो शरीरमाथि शिरदेखि लिएर मुनिको पैतालासम्मको जुन एउटा शरीर छ त्यसलाई पनि तपाईँले चाहिँ एक एक गरेर चाहिँ तपाईँले चाहिँ केलाउनु भयो भने त्यसको वास्तविक यथार्थ चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ त भन्दाखेरि पाउनुहुन्न। तपाईँले हेर्नुहोस् त, तपाईँको यो बोधिचर्या अवतरामा पनि तपाईँको चाहिँ नवौँ परिच्छेदमा, जुन नवौँ परिच्छेद चाहिँ तपाईँको चाहिँ एउटा के भनिन्छ त भन्दाखेरि प्रज्ञा परिच्छेद भनेर चाहिँ भन्ने गरिन्छ। त्यो प्रज्ञा परिच्छेदमा पनि जुन यो आत्मालाई चाहिँ तपाईँको चाहिँ नभएको आत्मा अनात्मामा, अनात्मा कसरी हो भन्दाखेरि त्यो खाले कुरालाई चाहिँ युक्तिसँग चाहिँ जोडेर भन्नुपर्दाखेरि चाहिँ तपाईँको चाहिँ हरेक शरीरको शिरदेखि पैतालासम्मको कुरामा चाहिँ एक एक गरी केलाउँदाखेरि चाहिँ त्यो भित्र म र मेरो भन्ने कुरा, आत्मा भन्ने कुरा नभेटाउने जस्तै गरेर तपाईँले यो बाहिरी रूप छ नि, जुन तपाईँको बाहिरी यो शिरदेखि लिएर पैतालासम्मको त्यो रूपमा पनि एक एक गरेर तपाईँले चाहिँ केलाउँदै गयो भने चाहिँ त्यसमा चाहिँ स्वभावैले चाहिँ त्यो एउटा शून्य भएको कारणले चाहिँ त्यसमा चाहिँ प्राप्ति हुँदैन। त्यस कारणले गर्दाखेरि नै त्यो पञ्चस्कन्ध स्वभावैले शून्य हो भनेर भन्नुको कारण चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने रहेछ। त्यसमा पनि विशेष गरेर चाहिँ पहिलो चाहिँ मैले चाहिँ यो रूप स्कन्धको बारेमा मोटामोटी हजुरहरूलाई चाहिँ मैले चाहिँ यसरी चाहिँ जानकारी गराएँ। र सेकेन्डमा गएर अब यो चाहिँ तपाईँको चाहिँ नाम रूप भन्ने कुरा आयो नि त, तपाईँ यो चाहिँ रूपको कुरा मात्र भयो। अब रूपबाट पनि अब अर्को पाटो चाहिँ के छ त भन्दाखेरि यो नामको पाटो छ। नाम स्कन्ध मिङ्सी फुङ्बो, नाम आधारको स्कन्ध भन्छ हामीले मिङ्सी फुङ्बो। अब त्यसमा पनि तपाईँको चाहिँ कतिवटा पाइन्छ त भन्दाखेरि चारवटा पाइन्छ है। त्यो चारवटा कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँको वेदना स्कन्ध छोर्बी फुङ्बो, संज्ञा स्कन्ध दुसेगी फुङ्बो, संस्कार स्कन्ध दुचेगी फुङ्बो, विज्ञान स्कन्ध नवरसेबी फुङ्बो। जुन यो चारवटा स्कन्ध चाहिँ नाम आधार रूपी स्कन्धभित्र चाहिँ पर्ने गर्छ। जस्तै अघि मैले हजुरहरूलाई चाहिँ बताए अनुसार नाम रूप भन्ने कुरामा चाहिँ नामको पाटोमा चाहिँ चारवटा अंश रहेको छ भने रूपको पाटोमा अहिले मोटामोटी चाहिँ एउटा हो, तर त्यसमा पनि तपाईँको चाहिँ विस्तृत केलाउँदै गयो भने चाहिँ हेतुरूपी 4, तपाईँको चाहिँ फलरूपी 11 भनेर पनि अभिधर्ममा चाहिँ यसरी व्याख्या गरेको पाइन्छ। जुन यो श्रावक यानको अनुसारले चाहिँ तपाईँको चाहिँ 11वटालाई चाहिँ मान्यता दिएको चाहिँ अभिधर्ममा चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। र त्यसमा पनि विशेष गरेर अब अहिलेको जुन यो कुरालाई चाहिँ मैले चाहिँ यो एकदमै विस्तृतमा जान चाहेन र यसलाई पनि सार संक्षेप रूपी भन्नुपर्दाखेरि चाहिँ अब चाहिँ यो चारवटा जुन स्कन्धहरू छ त्यसमा पनि तपाईँको चाहिँ अब पहिलो चाहिँ म चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि यो विज्ञान भन्ने कुरालाई चाहिँ अलिकति हुन त त्यो अन्तिम कुरा हो, पाँचौँमा पर्छ त्यो विज्ञान स्कन्ध चाहिँ, तर त्यो पाँचौँलाई चाहिँ अलिकति मैले चाहिँ मध्यनजर गरेर चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ भन्न चाहेँ। त्यो कुरा के हो त भन्दाखेरि विज्ञान भनेको चाहिँ एउटा चेतना पनि हो र यो चेतनाको स्वभाव भनेको चाहिँ जस्तै हाम्रो धर्मको भाषामा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सेपा भन्छौँ, चेतना। अनि यो सेपाको स्वभाव भन्ने कुरा चाहिँ हाम्रो जुन यो धर्मको भाषामा चाहिँ जुन यो सेपा भन्ने जुन एउटा चेतना चित्त छ त्यसलाई चाहिँ परिभाषा दिँदाखेरि कसरी परिभाषा दिएको पाइन्छ त भन्दाखेरि सालसिङ रिक्पा भनेर चाहिँ परिभाषा गरेको पाइन्छ। त्यो भन्नुको तात्पर्य, त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि साल भनेको चाहिँ तपाईँको चाहिँ प्रष्ट, सिंह भनेको चाहिँ तपाईँको चाहिँ त्यसमा सन्धि गराउने कन्जेक्सन भन्छ नि त्यो, रिक्पा भनेको चाहिँ तपाईँको चाहिँ बुझ्नु अथवा देख्नु भन्ने कुरामा चाहिँ लागिन्छ। जस्तै तपाईँको जुनै कुरा पनि प्रष्ट रूपमा देख्नु, प्रष्ट रूपमा बुझ्नुलाई नै के भनिन्छ त भन्दाखेरि चाहिँ चेतना अथवा विज्ञान भनेर चाहिँ भन्ने गरिन्छ। यो विज्ञान भन्ने बित्तिकै फेरि कतिपय हाम्रो दाजुभाइहरूले चाहिँ भर्खर भर्खरको अब टिनेजरहरूले चाहिँ अब अलिकति यो विज्ञान भन्ने बित्तिकै यो साइन्टिफिकली हिसाबले होइन, यो वैज्ञानिक हिसाबले जान्छ, तर यो बौद्ध धर्म सम्बन्धी बताएको यो जुन धर्म विज्ञान भन्ने शब्द चाहिँ तपाईँको चाहिँ चेतनामा चाहिँ बुझिन्छ भन्न चाहेँ। र त्यसमा पनि अब यसमा पनि एकदमै यसको चाहिँ एकदमै गहिराई, एकदमै इन्ट्रेस्टिङ कुराहरू छ यसमा चाहिँ। तपाईँको चाहिँ अब यही विज्ञान चेतनालाई चाहिँ तपाईँको चाहिँ स्वभावको हिसाबले हेर्दाखेरि एउटै भए तापनि जुन त्यसको एउटा गराइको हिसाबबाट, जुन त्यसको एउटा काम गराइको हिसाबबाट चाहिँ यसमा चाहिँ दुईवटा कुरालाई चाहिँ दुईवटा मत गर्छ। यसमा चाहिँ दुईवटा कुरालाई चाहिँ हामीले चाहिँ छुटाउँछौँ। कसरी त भन्दाखेरि चित्त र चैतसिक भनेर है। चित्त भनेको चाहिँ तपाईँको चाहिँ चित्त भनेको चाहिँ चोसेम, चैतसिक भनेको चाहिँ सम्झौँ हाम्रो धर्मको भाषामा। अब यो चित्त र चैतसिकको जुन एउटा परिभाषा दिनु पर्दाखेरि पहिलाको महागुरुहरूले चाहिँ कस्तो तरिकाले चाहिँ दिएको पाइन्छ त भन्दाखेरि यो तरिकाले चाहिँ दिएको पाइन्छ। जस्तै कस्तो त भन्दाखेरि तपाईँको चित्तले चाहिँ तपाईँको हरेक कुराको जुन यो स्वभावलाई चाहिँ देखिन्छ, तर पनि त्यो खाले कुराले चाहिँ विशेष रूपमा चाहिँ उनीहरूले चाहिँ छुटाउँछ त भन्दाखेरि त्यो कुरा चाहिँ छुटाउँदैन। छुटाउने कुरा चाहिँ केले गर्छ त भन्दाखेरि चैतसिकले चाहिँ गर्छ भनेर चाहिँ व्याख्या गर्नुभएको पाइन्छ। त्यसै गरेर अब यसमा पनि विशेष गरेर चाहिँ यो जुन यो विज्ञान स्कन्धमा चाहिँ तपाईँको चाहिँ मेन कुरा चाहिँ अब यसमा पनि तपाईँको अब हाम्रो बौद्ध दर्शनमा विशेष गरेर चाहिँ दर्शनवादीको जुन यो सिद्धान्तको कुरा गर्दाखेरि चारवटा सिद्धान्तलाई चाहिँ मध्यनजर गरेर चाहिँ लगेको पाइन्छ। र त्यसमा पनि विशेष गरेर चाहिँ चारवटा मध्येमा चाहिँ वैशेषिक, सैद्धान्तिक, अनि त्यहाँबाट चाहिँ योगाचार्य, योगाचार पनि भन्छ, चित्त मात्र पनि भन्छ, र मध्यमका, जसलाई चाहिँ हामीले चाहिँ धर्मको भाषामा चाहिँ ढुप्तामाबा सी, ढुप्तामाबा सी ननयाङ छेटामर्ब, दोदेबा, सेमजम्बा, उमापा भनेर चाहिँ भन्ने गरिन्छ। र यसमा पनि विशेष गरेर चाहिँ तपाईँको चाहिँ दुईवटा चाहिँ तपाईँको चाहिँ हिनयान अन्तर्गत पर्छ भने दुईवटा चाहिँ महायान अन्तर्गत चाहिँ पर्ने गर्छ। महायान अन्तर्गत पर्दाखेरि तपाईँको चाहिँ महायान अन्तर्गतमा पनि तपाईँको चाहिँ चित्त मात्र र मध्यमिका भनेर चाहिँ तपाईँको चाहिँ दुईवटा हुन्छ। र त्यो मध्येमा पनि तपाईँको चाहिँ चित्त र चित्त मात्राको मत अनुसारमा चाहिँ लग्यो भने यो जुन यो चित्त भन्ने कुरा जसलाई चाहिँ हामीले चाहिँ चोसेम भन्छौँ, त्यो चोसेमको पनि तपाईँको चाहिँ विशेष गरेर चाहिँ के हुन्छ त भन्दाखेरि 8वटा कुरालाई चाहिँ उनीहरूले चाहिँ मूल मानेको हुन्छ, जसमा चाहिँ त्यो 5वटा जुन इन्द्रिय छ, 5वटा इन्द्रियको जुन एउटा विज्ञान छ, जस्तै चक्षु विज्ञान, श्रोत्र विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, तपाईँको चाहिँ काया विज्ञान हैन, त्यस गरेर त्यहाँबाट चाहिँ तपाईँको चाहिँ छैटौँमा चाहिँ तपाईँको चाहिँ मनोविज्ञान भनेर चाहिँ भन्ने गर्छ, हिगी नम्बर सेवा। अनि त्यसमा पनि तपाईँको त्यो भित्र पनि त्यो छैटौँ चित्तको जुन चित्त विज्ञान छ नि, मन विज्ञान छ नि, मनोविज्ञानभित्र पनि तपाईँको चाहिँ त्यहाँबाट चाहिँ समकलेशयुक्त चित्त भन्छ, न्योमोङबिही। अनि त्यो पनि हुने जुन एउटा छ त्यसलाई चाहिँ हामीले चाहिँ आलय विज्ञान भनेर चाहिँ भन्ने गरिन्छ, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा चाहिँ कुन्ची नाम्से भनेर चाहिँ भन्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि जुन यो चित्त मात्रको मत अनुसारले चाहिँ जुन यो विज्ञानलाई पनि 8वटा चित्तमा चाहिँ विभाजन गरेर चाहिँ देखाएको पाइन्छ। र हाम्रो यो हिनयानीहरूको अनुसारले चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ 6वटा जुन कुरालाई चाहिँ विशेष गरेर चाहिँ लगेको पाइन्छ। त्यस कारणले अब यो खाले कुरा विज्ञान भन्ने कुरा चाहिँ सार रूपमा, संक्षिप्त रूपमा हामीले सजिलो तरिकाले बुझ्नको लागि चाहिँ यो चाहिँ हाम्रै मनभित्रको कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीभन्दा अरू ठाउँमा अर्कै ठाउँमा नबुझेर अघि नै मैले पहिलोचोटि नै भने यो पञ्चस्कन्ध भन्ने कुरा नै हाम्रो शरीर र हाम्रो मनसँग चाहिँ आधारित भएको कुरालाई चाहिँ हामीले चाहिँ जोड दिनुपर्ने हुन्छ। त्यसमा पनि विज्ञान भन्ने कुरा चाहिँ त्यसरी चाहिँ जान्नुपर्ने हुन्छ। र त्यसमा पनि अब चाहिँ तपाईँको चाहिँ आयो संस्कार हैन, चौथौमा चाहिँ संस्कार हो। अब संस्कारमा चाहिँ कस्तो कुराले चाहिँ व्याख्या गरेको भन्छ, संस्कार संज्ञा भनेको छ नि, दुजेकी फुङबो। अब त्यो संस्कारको संज्ञा भन्ने कुरा चाहिँ तपाईँको चाहिँ कसरी बुझ्नुपर्ने हुन्छ भन्दाखेरि, कसरी लिनुपर्ने हुन्छ त भन्दाखेरि त्यो संस्कारको कुरालाई चाहिँ हामीले चाहिँ त्यो संस्कार चाहिँ हाम्रो चित्तमै बुझ्नुपर्ने कुरा हुन्छ। चित्त, त्यो चित्तले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो चित्तले, हाम्रो मनले तपाईँको चाहिँ हरेक वस्तुहरू देखेको कारणले हाम्रो मनमा चाहिँ तपाईँको चाहिँ हरेक प्रकारको, अनेक प्रकारको रूप रङ्ग, अनेक प्रकारको भ्रम, अनेक प्रकारको तपाईँको चाहिँ नाना थरी अनेक थरीको कुराहरूलाई चाहिँ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि परिवर्तन गराउँछ। त्यो परिवर्तन गराउने भएको कारणले गर्दाखेरि जुन हाम्रो मनलाई पनि त्यसले चाहिँ एकदमै तपाईँको चाहिँ एकाग्र नरहेर धेरै नै तपाईँको चाहिँ जस्तै समुद्रमै उदाहरण लिनु पर्दाखेरि अब समुद्रमा चाहिँ एउटा जस्तै त्यो तपाईँको छाल चले जस्तै हाम्रो मनमा पनि त्यो खाले कुरा चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यो बाहिरको रूप, बाहिरको हरेक कुरा देख्दाखेरि त्यो एक प्रकारको अनेक थरीको चाहिँ तपाईँको चाहिँ एउटा चित्त चाहिँ उत्पन्न हुन्छ। त्यसले चाहिँ हाम्रो मनलाई चाहिँ के गरेको देखाउँछ त भन्दाखेरि परिवर्तन गरेको देखाउँछ। र त्यो परिवर्तन गराउनेमा पनि तपाईँको चाहिँ अभिधर्मको मत अनुसारले चाहिँ तपाईँले चाहिँ हेर्ने हो भने चाहिँ यसमा चाहिँ विशेष गरेर चाहिँ चित्तसिकमा पनि चैतसिक जुन चित्त छ त्यसमा पनि 52वटा चाहिँ चित्तको कुरा, जसमा चाहिँ कुशल चित्त, अकुशल चित्त, अग्रसर चित्त भनेर चाहिँ त्यसमा चाहिँ विशेष गरेर चाहिँ व्याख्या गरेको चाहिँ पाइन्छ। त्यसमा पनि हामीले चाहिँ विशेष गरेर चाहिँ यो संस्कृत चित्त भनेको चाहिँ त्यो संस्कृत भन्ने कुराले चाहिँ हेतु प्रत्ययबाट, कारण कार्यबाट चाहिँ त्यो चाहिँ चेन्ज हुने अथवा त्यस्तो त्यो चाहिँ परिवर्तन हुने भएको कारणले चाहिँ हामीले चाहिँ के भन्ने गरेको पाइन्छ त भन्दाखेरि संस्कृत स्कन्ध भनेर चाहिँ भनेको पाइन्छ। अनि त्यहाँबाट गएर चाहिँ विशेष गरेर चाहिँ तपाईँको चाहिँ संज्ञा स्कन्ध र वेदना स्कन्ध। अब संज्ञा स्कन्ध र विज्ञान स्कन्धलाई चाहिँ विशेष गरेर तपाईँले चाहिँ अभिधर्म चाहिँ दर्शन गर्नुभयो भने त्यहाँ चाहिँ विशेष गरेर चाहिँ संज्ञा र वेदना चाहिँ विशेष गरेर चाहिँ देखाउनु भएको छ। किन त भन्दाखेरि यो दुईवटा कुरालाई चाहिँ विशेष देखाउनु पर्ने कारण किन त भन्दाखेरि जस्तै हामी एउटा मानव चोलामा जन्म लिइसकेपछि हामीले चाहिँ सबैभन्दा पनि त्यो धेरै थरीको चित्त मध्येमा पनि यो दुईवटा चित्तलाई चाहिँ प्राथमिकता दिँदो रहेछ। त्यो आफैले पनि फिल गरेको कुरा हो। किन त भन्दाखेरि जस्तै वेदनामा पनि तपाईँको वेदना भनेको चाहिँ फिलिङ, तपाईँको वेदना भन्ने कुरा चाहिँ के गर्छ त महसुस गर्नु हो नि त। तपाईँको त्यो महसुस पनि धेरै प्रकारको महसुस हुन्छ, तर पनि त्यसलाई चाहिँ सार संक्षिप्त रूपले ल्याएर भन्नुपर्दाखेरि तपाईँको चाहिँ सुख दुःख अपेक्षा, सुखको महसुस, दुःखको महसुस र अपेक्षा भनेको चाहिँ सुख र दुःख कुनैको पनि महसुस नभएको अवस्थालाई चाहिँ अपेक्षा भनेर चाहिँ भन्ने गरिन्छ। जो कोहीले पनि सुख हुने इच्छा गर्छ, जो कोहीले पनि दुःख हुने इच्छा गर्दैन, त्यो इच्छा शक्ति चाहिँ हामी मानिसहरूमा, यो प्राणीहरूमा चाहिँ धेरै हुने भएको कारणले गर्दाखेरि चाहिँ यो विज्ञान र संज्ञा। संज्ञा भन्नुको अर्थ के त भन्दाखेरि संज्ञाको अर्थ चाहिँ तपाईँको चाहिँ संज्ञा भन्नुको अर्थ संज्ञाले चाहिँ के जनाउँछ त भन्दाखेरि संज्ञाले चाहिँ टुङ्गो लगाउँछ, यो चाहिँ यही रहेछ, यो चाहिँ यही हो भनेर चाहिँ टुङ्गो लगाउने काम चाहिँ संज्ञाले गर्छ। जस्तै कस्तो त भन्दाखेरि यो जस्तै मेरो अगाडि राखेको जुन यो फुल छ, यो फुल राम्रो रहेछ, यो फुल राम्रो छैन भनेको चाहिँ निश्चित चाहिँ केले गर्छ त भन्दाखेरि संज्ञाले गर्छ। त्यस कारणले यो राम्रो चाहने नराम्रो नचाहने भन्ने खाले कुराहरूमा चाहिँ एकदमै त्यसमा चाहिँ महसुस र जुन यो पहिचान गर्ने जुन एउटा चित्त छ, त्यो चित्तलाई चाहिँ अलिकति धेरै नै हाम्रो मन सन्ततिमा हुने भएको कारणले गर्दाखेरि अभिधर्मको मत अनुसारले पनि यो दुईटालाई चाहिँ विशेष तरिकाले चाहिँ व्याख्या गरेको पनि पाइन्छ। हो, त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि अब तपाईँ हामीहरूले चाहिँ वेदना भनेको चाहिँ आफ्नो एउटा महसुस रहेछ, संज्ञा भनेको चाहिँ हरेक वस्तुको चाहिँ सही तरिकाले चाहिँ पहिचान गर्ने, चिन्जान गर्नेलाई संज्ञा भन्दो रहेछ। संस्कृत भनेको चाहिँ हुन त चित्त नै रहेछ, त्यो चित्तभित्र पनि तपाईँको त्यो जुन बाहिरी रूप रङ्गहरू सबै कुरा देख्दाखेरि त्यो देखे बावजुद हाम्रो मनमा चाहिँ एउटा परिवर्तन ल्याउने, परिवर्तन आएको जुन एउटा त्यो चित्त छ त्यो चाहिँ संस्कृत चित्त रहेछ। अथवा त्यसलाई चाहिँ हामीले चाहिँ सर्टकटमा छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको चाहिँ संस्कार भन्नु चाहिँ हेतु प्रत्यय जुन चाहिँ कारण र कार्यबाट चाहिँ हुने, कारण र कार्य भएको कारणले चाहिँ त्यो परिवर्तन हुने भएको कारणले चाहिँ यसलाई चाहिँ संज्ञा स्कन्ध भनेको रहेछ। अनि विज्ञान स्कन्ध भनेको चाहिँ विज्ञान स्कन्धको मतमा चाहिँ दुईवटा मत, एउटा चाहिँ तपाईँको चाहिँ महायानीको चित्त मात्रको मत अनुसारले चाहिँ तपाईँको चाहिँ 8वटालाई चाहिँ व्याख्या गरेको पाइन्छ भने श्रावकयान अथवा तपाईँको चाहिँ हिनायानहरूको जुन मत अनुसारले चाहिँ त्यसलाई चाहिँ 6वटा कुरामा चाहिँ विभाजन गरेको कुरा त्यो पाइन्छ। तर त्यो खाले कुराहरू पनि सबै कहाँनिर छ त भन्दाखेरि हाम्रो आफ्नै मन र शरीरभन्दा बेग्लै ठाउँमा नभएको त्यो खाले कुरा, त्यो खाले थुप्रोहरू, त्यो खाले तपाईँको चाहिँ राशिहरू चाहिँ हामी आफैमा भएको र त्यो आफैमा पनि त्यो एक एक गरेर चाहिँ तपाईँले चाहिँ केलाउँदै जाँदाखेरि त्यो खाले कुरालाई चाहिँ हामीले चाहिँ युक्ति सङ्गतले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ युक्ति सङ्गत भनेर चाहिँ रिक्पा दाउँदै थोक्ने भन्छ हामीले चाहिँ। त्यो खाले कुरालाई चाहिँ हामीले चाहिँ हेर्दै गएको खण्डमा त्यो चाहिँ स्वभावैले चाहिँ एउटा शून्य भएको कुरा देख्नको लागि सर्वप्रथम यो विषय रूपी पञ्च स्कन्ध, पाँचवटा स्कन्ध फुम्बुङ्गा, जुन पञ्च स्कन्धलाई पनि स्वभावैले त्यो स्वभावबाट नै त्यो हामीले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ तर्क वितर्क गर्दै गएको खण्डमा पनि त्यो वास्तवमा चाहिँ त्यो एउटा नरहने भएको कारणले गर्दाखेरि प्रज्ञापारमिता हृदय सूत्रमा पनि के भनेको पाए त भन्दाखेरि जस्तै हिजोको दिनमा उत्तर मार्फत तपाईँको चाहिँ यो प्रज्ञापारमिता भन्ने कुरा चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यो पञ्च स्कन्ध नै स्वभावैले चाहिँ शून्य हो भनेर भनेको छ नि। त्यो शून्य हुनको कारणले चाहिँ हामीले चाहिँ अलिकति आफ्नै तरिकाबाट चाहिँ पहिला पहिलाको जुन अब महासिद्ध गुरुहरूले चाहिँ कस्तो तरिकाले चाहिँ व्याख्या गरेको रहेछ र त्यो व्याख्या गरेको कुराले चाहिँ हामी आफैले पनि त्यो खाले कुरालाई चाहिँ चिन्तन मनन गर्दाखेरि के खाले कुराको चाहिँ महसुस भयो, के खाले कुरा चाहिँ आफूले चाहिँ ज्ञान लिन सक्यो भन्ने खाले कुरालाई चाहिँ मध्यनजर गर्दै मैले चाहिँ विशेष गरेर चाहिँ आज चाहिँ जुन यो पञ्च स्कन्ध भन्ने कुरालाई चाहिँ मोटामोटी रूपमा चाहिँ हजुरहरूको माझमा म आफ्नै खुबीले, म आफ्नै नलेजले भ्याएसम्म चाहिँ हजुरहरूको माझमा चाहिँ राखेको छु। र यो स्वभावैले शून्य भन्ने कुरा अब हिजोको एपिसोडमा पनि मैले बताइरहेको छु, फेरि फेरि पनि मैले बताउन जरुरी छैन। र यो एकदमै तपाईँको चाहिँ एउटा गम्भीर सूत्र हो, यो एकदमै तपाईँको चाहिँ गहिराई ज्ञानको चाहिँ एउटा चरम सीमा पनि हो। अब गुम्बामा बसेर 20-21 वर्षसम्म चाहिँ यही दर्शनहरूको कुरामा चाहिँ केही ज्ञान गुणको कुराहरू चाहिँ आफ्नो सही प्रकारको गुरुहरूबाट चाहिँ लिने एकदमै राम्रो अवसर चाहिँ मिल्यो। त्यस कारणले गर्दाखेरि मैले सिकेको कुराहरूले चाहिँ हाम्रो समाजमा केही काम लागोस् र म जस्तै इच्छुक मान्छेहरूको लागि चाहिँ यो चाहिँ एउटा औषधि जस्तो बनोस् भन्ने खालको हेतु लिएर मैले बुझेको कुरा र मैले जानेको कुरा हजुरहरूको माझमा राखेको छु र यसमा कमी कमजोरी छँदैछ। यो कमी कमजोरीलाई पनि हजुरहरूले चाहिँ एकदम आफ्नै सम्झेर हजुरहरूले चाहिँ त्यो एकदमै कमी कमजोरीलाई मात्र प्राथमिकता नदिएर यो राम्रो कुरालाई पनि प्राथमिकता दिनुहुन्छ भनेर चाहिँ मैले पूर्ण आशा राखेको छु। र यो गल्ती कमी कमजोरीहरूमा पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हजुरहरूको माझमा चाहिँ क्षमा याचना गर्दै आजको यस बसाइबाट पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
བརྒྱུད་པ་གསུམ་གྱི་བྱིན་རླབས་སྙིང་ལ་ཞུགས། སྒྱུ་འཕྲུལ་དྲ་བའི་ལམ་བཟང་སེམས་ལ་རྫོགས། ཕྲིན་ལས་རྣམ་བཞི་ལྷུན་གྱིས་གྲུབ་པ་ཡིས། མུ་མཐའ་མེད་པའི་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། ཞི་ཁྲོ་སྤྲུལ་པའི་འཁོར་ལོ་ལུང་བསྟན་ཅིང་། མཁའ་འགྲོ་རྣམས་ཀྱིས་བུ་བཞིན་སྐྱོང་བ་དང། ཆོས་སྐྱོང་སྲུང་མའི་བར་ཆད་ཀུན་སེལ་ནས། ཡིད་ལ་སྨོན་པ་མཐའ་དག་འགྲུབ་གྱུར་ཅིག། རྒྱལ་བའི་བསྟན་པ་དར་ཞིང་རྒྱས་པ་དང་། བསྟན་འཛིན་རྣམས་ཀྱི་བཞེད་པའི་དོན་ཀུན་འགྲུབ། མ་ལུས་སྐྱེ་དགུའི་འགལ་རྐྱེན་ཀུན་ཞི་ཞིང་། ཕུན་སུམ་མཐའ་དག་ཡིད་བཞིན་འབྱོར་གྱུར་ཅིག། ཕན་བདེ་འབྱུང་གནས་བསྟན་པ་འཕེལ་གྱུར་ཅིག། ཚེ་རབས་ཀུན་ཏུ་ཆོས་ལ་སྤྱོད་གྱུར་ཅིག། རྒྱལ་ཁམས་ཀུན་ཏུ་བཀྲ་ཤིས་རྒྱས་གྱུར་ཅིག། འགྲོ་ཀུན་བྱམས་ཆེན་སངས་རྒྱས་ཐོབ་གྱུར་ཅིག། ཆོས་ཚུལ་འདི་ཡང་ཉི་ཟླའི་དཀྱིལ་འཁོར་བཞིན། ཆོས་ཀྱི་མཐའ་དྲུག་ཀུན་ཏུ་གྲགས་གྱུར་ཏེ། བློ་གྲོས་པདྨ་རབ་ཏུ་རྒྱས་ཅིང་། སངས་རྒྱས་བསྟན་པ་དར་ཞིང་རྒྱས་པར་ཤོག། भवतु सर्व मङ्गलम्। ལགས་སོ་ལགས། ཐུགས་རྗེ་ཆེ།
तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? यस श्रृङ्खला सम्बन्धी कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। साथै यस च्यानललाई सब्स्क्राइब तथा लाइक पनि गर्न नभुल्नुहोला। अन्त्यमा जाँदा जाँदै अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता रिलामु तथा एचबी टिमलाई बिदा दिनुहोस्। टाशी देलेक।